हुन त अहिले वैदेशिक रोजगारलाई अलिकति गलत ढङ्गले प्रचार गरिरहेको अवस्था छ, राज्यले केही गर्न सकिएन। विदेश जाने कुरा नराम्रो होइन, तर राज्यले पनि एउटा रोजगारको अवस्था, उद्योगहरू चाहिँ निर्माण गर्न नसक्नु यो राज्यको पनि कमजोरी पक्ष हो। सेजौँ भाषा तथा ट्युसन केन्द्र चाहिँ आज उद्घाटन गरेर हिउँदे अधिवेशन हुँदैछ, त्यसमा सम्बोधन गरेर म थोरै बजेट बनाउँछु। सोजौँ भाषा तथा ट्युसन केन्द्र समुद्घाटन कार्यक्रममा हामीलाई सम्झिनु भएकोमा सञ्चालक तथा प्रशिक्षक रामबहादुर थिङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र आज आफ्नो व्यस्त समयको बावजुद पनि पाल्नुभएको छ। हाम्रो बागमती गाउँपालिका उपप्रमुख भक्तबहादुर दर्लामी निशानज्यूलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्नुपर्दाखेरि अब हाम्रो नेपालमा अझै पनि दक्षताको कमी छ। हुन त अहिले वैदेशिक रोजगारलाई अलिकति गलत ढङ्गले प्रचार गरिरहेको अवस्था छ, राज्यले केही गर्न सकिएन, युवाहरू विदेश पलायन मात्रै भइरहेको छ भन्ने कुरा छ। तर हाम्रो देशमा जे छ त्यसलाई हामीले सदुपयोग गर्ने हो, त्यसलाई बेच्ने हो। यो एउटा जनशक्ति, एउटा दक्ष जनशक्ति उत्पादन पनि हाम्रो देशको एउटा चाहिँ यसलाई पनि हामीले उत्पादनको रूपमा लिनुपर्छ। विदेश जाने कुरा नराम्रो होइन, तर राज्यले पनि एउटा रोजगारको अवस्था, उद्योगहरू चाहिँ निर्माण गर्न नसक्नु यो राज्यको पनि कमजोरी पक्ष हो। तर यसैलाई मात्रै हामीले इगो बनाएर बस्नुभन्दा पनि विदेशमा रोजगारको सिलसिलामा हिजो पनि जान्थ्यो मान्छे, कता कता जान्थ्यो, इन्डिया जानुहुन्थ्यो, हरेक जानुहुन्थ्यो हाम्रो बाबुबाजेको पालादेखि। त्यतिखेर चाहिँ त्यसरी बाहिर रोजगारमा जाने कुरोलाई चाहिँ मुगलान जाने अथवा मुगलान पस्ने भन्थ्यो। तर अहिले हामीले दक्ष जनशक्तिहरू चाहिँ हामीले नेपालमा निर्माण गरेर साँच्चीकै विदेशमा एउटा लेबरको रूपमा मात्रै नभएर जुन उहाँहरूले चाहिँ विदेशको चाहिँ उसले कम्पनीहरूले खोजेको खालको जनशक्ति हामीले पठाउन सक्यो भने त्यहाँबाट पनि हामीले राम्रो फाइदा, राम्रो तलब, राम्रो सुविधाहरू लिन सकिन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हामी जुन क्षेत्रमा जानुपर्छ, जुन देशमा जानुपर्छ, त्यो जुन क्षेत्रमा जान खोजेको त्यसको सिप सिक्नु पर्यो। जुन देशमा चाहिँ जान लाग्नु भएको छ त्यसको लागि भाषा अनिवार्य पहिलो नम्बरमा पर्छ भाषा। त्यसमा पनि अब हाम्रो रामबहादुर थिङज्यूले यहाँ सोजौँ भाषा तथा ट्युसन केन्द्र, सेजौँ भाषा तथा ट्युसन केन्द्र चाहिँ आज उद्घाटन गरेर यहाँको कम्तीमा पनि उहाँको चाहिँ आफूले केही फाइदा लिने भन्दा पनि आफ्नो केही चाहिँ नि एउटा आफूले चाहिँ उहाँ पनि विगत 10 वर्षभन्दा बढी चाहिँ कोरिया बसेर आउनुभएको, उहाँहरूसँग राम्रो अनुभव छ। अर्को हाम्रो प्रशिक्षक हुनुहुन्छ प्रकाश नेपालज्यू, उहाँ पनि एकदमै 8 वर्ष बसेर चाहिँ नि कि उहाँले केही कुरा चाहिँ कोरियाको बारेमा चाहिँ सिकेर आउनुभएको छ। उहाँहरू एकदमै प्र्याक्टिकल मान्छेहरूबाट यहाँ उद्घाटन गर्नुभएको सन्दर्भमा हामीले स्थानीय तहबाट के गर्न सकिन्छ त भन्ने अवस्थामा जुन प्रश्न बाबुलाल सरले गर्नुभयो त्यसमा चाहिँ मैले राम्रोसँग बुझेको छु हाम्रो देशको अवस्था, हाम्रो सामाजिक अवस्था, राजनीतिक अवस्था। हुन त अहिले विश्वमै चाहिँ आर्थिक मन्दीले चाहिँ नि उ भइरहेको अवस्थामा हाम्रो थोरै बजेट छ स्थानीय तहमा। मैले चाहिँ अहिले तात्कालीन रूपमा यो ल्याङ्ग्वेज सिक्ने भाषालाई टार्गेट गरेर बजेट नबनाए पनि अब हाम्रो यो पुस माघभित्रै हाम्रो चाहिँ नि हिउँदे अधिवेशन हुँदैछ, त्यसमा सम्बोधन गरेर म थोरै बजेट बनाउँछु। तर यो बजेट किन कसरी भन्दाखेरि मैले आफू निर्वाचित भएर लगभग 3 वर्ष कटिसकेको छ। त्यो अवस्थामा मैले सुरुकै दिनमा कम्प्युटर शिक्षा अनिवार्य छ अहिलेको अवस्थामा भनेर वडाबाट थोरै बजेट भए पनि छुट्याएर कम्प्युटर शिक्षा लगभग यो वर्ष पनि अनि दोस्रो वर्ष पनि निरन्तरता, विशेष गरी त्यसमा नि एसईई चाहिँ पास गरेर बसेको खाली बसेको भाइ बहिनीहरूलाई टार्गेट गरेर मैले बजेट बनाएको छु। त्यसको एकदमै प्रभावकारी भएको छ। अनि त्यसपछि फेरि यसो सोचेँ, अनि विभिन्न केटाहरू चाहिँ ड्राइभिङ शिक्षा चाहिँ सिक्नुपर्ने, अनि हाम्रो अझै पनि के छ भन्दाखेरि ड्राइभर बन्नको लागि पहिला खलासी बन्नुपर्ने, त्यो कुरोलाई अन्त्य गर्नुपर्छ। र फेरि ड्राइभिङ सेन्टरतिर चाहिँ गएर सिक्दाखेरि त्यसमा पनि चाहिँ तपाईँको अलि शुल्क महँगो छ। त्यो भएको हुनाले मैले पनि ड्राइभिङ शिक्षाको लागि फेरि दोस्रो वर्षको कार्यकालबाट ड्राइभिङ शिक्षाको लागि थोरै बजेट हामीले छुट्यायौँ। अब यसमा पनि अब म यो भाषा शिक्षाको लागि हाम्रो पनि कार्यक्षेत्र हुन्छ, आर्थिक सीमा हुन्छ, काम गर्ने कार्यविधि हुन्छ, त्योभित्र रहेर यो सेजोङ भाषा तथा ट्युसन केन्द्रले जुन कोरियन भाषा सिक्न आउने विभिन्न विद्यार्थी, जुन विपन्न वर्गका विद्यार्थी भाइ बहिनीहरूको लागि म 50% अनुदान दिने गरी बजेट बनाउँछु। योभन्दा अगाडि कम्प्युटरमा पनि त्यही कुरा छ, ड्राइभिङमा पनि त्यही छ। जस्तै 15,000 लाग्छ भने आदि चाहिँ तपाईँको प्रशिक्षार्थीहरूले बेहोर्ने गरेर, जस्तै 10,000 लाग्छ भने 5,000, 20,000 लाग्छ भने 10,000। त्यसमा हाम्रो विभिन्न अनुदानका कार्यक्रमहरू पनि छ। हाम्रो बागमती गाउँपालिकामा कृषिमा छ 50% अनुदान, अन्य कुराहरू पनि छ। त्यसमा चाहिँ मेरो वडाले भए पनि म थोरै बजेट बनाउँछु र विशेष गरी पालिकाले पनि।
थोरै बजेट बनाएर हामी अनुदान दिएर चाहिँ पढ्ने व्यवस्था चाहिँ गर्नेमा मेरो उत्सुकता र मेरो जिम्मेवारी पनि हो त्यो छ। त्यसमा हाम्रो उपप्रमुखज्यू पनि हुनुहुन्छ। यहीँ हामी चाहिँ पालिकाबाट पनि केही हामी सहयोग गर्ने वातावरण बनाउँछु। र हालको लागि हाम्रो कार्यक्षेत्र भनेकै हाम्रो मेरो वडा आफ्नै माल्टा र बागमती गाउँपालिकाभरिको चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि हामी टार्गेट गरेर त्यसलाई चाहिँ हामी अलिकति आर्थिक सहयोग अनुदान जस्तो भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि त्यो बजेट बनाउन हामी सक्छौँ भन्ने चाहिँ म यहाँहरूलाई एउटा वचनबद्धता पनि दिन चाहन्छु।